हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, सुन्दर देशहरूको सूचीमा पर्ने नेपालको राजधानी काठमाडौँ सहर विश्वको कतियौं प्रदूषित सहरमा पर्छ होला वा कुनै पनि मानिसले आफ्नो खुट्टामा यस्तो कालो डोरी किन लगाउँछन् होला र यो गाडीलाई कुनै पनि ड्रिङ्क गरेको मानिसले स्टार्ट गर्न खोज्दा किन स्टार्ट हुँदैन? आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्टको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1, यो त तपाईलाई थाहा नै होला कि ड्रिङ्क्स गरेर ड्राइभ गर्नु जो कोहीका लागि पनि खतरनाक हुने गर्दछ। तर के तपाईलाई थाहा छ कि यसै चिजबाट छुटकारा पाउनको लागि सन् 1990मा जर्मनीमा यस्तो तरिकाको एन्टी ड्रिङ्क्स कारको पनि निर्माण गरिएको थियो, जुन कारलाई स्टार्ट गर्नुभन्दा पहिला ड्राइभरलाई यस्तो तरिकाले ब्रिदिङ टेस्ट दिनु पर्थ्यो र यदि कुनै मानिस ड्रिङ्क गरेर ड्राइभिङ सिटमा बस्छ भने त्यो कार स्टार्ट हुनुको सट्टा इन्जिनबाट यसरी धुवाँ निकालेर साइरन बजाउने गर्थ्यो, साथसाथै ड्राइभरको मुखमा पानी फ्याँक्ने गर्थ्यो, जसले गर्दा ड्रिङ्क गरेको ड्राइभरले त्यो गाडीलाई चाहेर पनि स्टार्ट गर्न सक्दैनथ्यो। के हाम्रो देश नेपालमा पनि यस्तो कारको जरुरत छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 2, यदि तपाईले आफ्नो मोबाइलको युएसबी केबललाई राम्रोसँग ध्यान दिएर हेर्नु भएको छ भने त्यहाँ तपाईले उक्त युएसबी केबलमा यस्तो प्रकारका दुईवटा होलहरू देख्नुहुन्छ। हेर्दा काम नभए जस्तो देखिने यी होलहरू युएसबी केबलमा किन हुन्छन् होला? वास्तवमा साथीहरू, अधिकांश मानिसहरूलाई यो डिजाइन जस्तो लागे तापनि यसको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विशेष गरी यी होलहरू युएसबी डाटा ट्रान्सफर गर्नमा वा इलेक्ट्रिसिटी ट्रान्सफर गर्नमा प्रयोग गर्ने गरिन्छन्। यसका साथसाथै युएसबी को कनेक्सन टाइट गर्नको लागि पनि यसले विशेष भूमिका निभाउने गर्दछ। यसरी यी विभिन्न कामहरूलाई सहज बनाउनको लागि युएसबी केबलमा यस्ता प्रकारका दुईवटा होलहरू बनाइएका हुन्छन्। फ्याक्ट नम्बर 3, सामान्यतया कुनै पनि देशमा कुनै पनि मानिसलाई बोलाउँदा उसको नामले बोलाउने गरिन्छ। तर के तपाईलाई थाहा छ कि हाम्रो छिमेकी राष्ट्र भारतमा एउटा अनौठो गाउँ छ जहाँ कुनै पनि मानिसलाई बोलाउँदा सिट्टी बजाएर बोलाउने गरिन्छ। वास्तवमा साथीहरू, एकदमै कम मानिसलाई यो थाहा होला कि भारतको मेघालयमा अवस्थित कोङथोङ भिलेज देशको एकमात्र यस्तो एउटा भिलेज हो जहाँ मानिसलाई अलग अलग नामको सट्टा अलग अलग स्टाइलको सिटीले बोलाउने गरिन्छ। यही कारणले गर्दा यो गाउँलाई व्हिस्लिङ भिलेजको नामले पनि चिन्ने गरिन्छ। साथीहरू, यसरी मानिसलाई नामको सट्टा अलग अलग स्टाइलको सिटीले बोलाउने यो गाउँको बारेमा तपाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 4, यो त तपाईले नोटिस गर्नुभएकै होला कि ठूला ठूला सेलिब्रेटीदेखि सामान्य केटाकेटीले आफ्नो खुट्टामा यस्तो कालो डोरी बाँधेका हुन्छन्। आखिर यसरी आफ्नो खुट्टामा कालो डोरी बाँध्नुको कारण के होला? वास्तवमा साथीहरू, यसको पछाडि थुप्रै कारणहरू रहेका छन्। सबैभन्दा पहिला यसलाई शनि भगवानको फेभरेट कलर मान्ने गरिन्छ, त्यसैले शनिको दशा हटाउनको लागि यस्तो कालो डोरी बाँध्ने गरिन्छ। यसका साथसाथै कालो धागोले नजर वा नेगेटिभिटीबाट बचाउने विश्वास गरिन्छ र कोही कोहीले त यसलाई राम्रो देखाउनको लागि वा अरूले बाँधेको देखेर पनि बाँध्ने गरेको पाइन्छ। यी विभिन्न कारणहरूले गर्दा आजकल मानिसहरूले आफ्नो खुट्टामा कालो धागो बाँध्ने गर्दछन्। फ्याक्ट नम्बर 5, यदि तपाईले आफ्नो कपाल कोर्दा ध्यान दिनु भएको छ भने उक्त कपाल कोर्ने काइयोको एक साइडमा घना र मसिनो दाँतहरू हुन्छ भने अर्को साइडमा पातलो र मोटो दाँतहरू हुने गर्दछन्। आखिर यस्तो किन गरिन्छ होला? वास्तवमा साथीहरू, काइयोको यी ग्यापहरू पनि विशेष पर्पोजको लागि बनाइएका हुन्छन्। काइयोमा भएको मसिनो वा कम ग्याप भएको भागले कपाललाई सेट गर्नको लागि प्रयोग गरिन्छ भने मोटो वा धेरै ग्याप भएको भागले उल्झेको कपाललाई ठिक पार्ने काम गर्दछ। यसका साथसाथै काइयोको मसिनो भागले कपालको स्टाइल बनाउनमा सहयोग गर्छ भने मोटो भागले नुहाएको बेला कपाल कोर्न सघाउ पुर्याउने गर्दछ। त्यसैले यी विभिन्न कारणहरूले गर्दा काइयोमा अलग अलग प्रकारका ग्यापहरू हुने गर्दछन्।
फ्याक्ट नम्बर 6, विभिन्न देशका विभिन्न खेलाडीहरूका इन्सपिरेसनल कहानीहरू त सबैले सुन्दै वा देख्दै आउनु भएको होला, तर अहिले नेपालका खेलाडीले पनि सामाजिक सञ्जालमा तहल्का मचाएका छन्। यिनी हुन् हाम्रै देश नेपालका क्रिकेट खेलाडी आरपी खरेल, जो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। आफ्नो एउटा हात नभए तापनि एकदमै राम्रो बलिङ गर्ने क्षमता भएका आरपी खरेलले भर्खरै भएको एउटा गेममा विकेट लिएको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। धेरै खेलाडीहरूका लागि इन्सपिरेसन बन्न पुगेका नेपालका शान आरपी खरेलको बारेमा तपाई के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। फ्याक्ट नम्बर 7, प्राकृतिक दृष्टिकोणले विश्वको सबैभन्दा सुन्दर देशहरूको सूचीमा नेपाल अग्रणी स्थानमा पर्दछ भन्ने कुरा त सबैलाई थाहा नै होला, तर के तपाईलाई थाहा छ कि विश्वको सबैभन्दा प्रदूषित सहर पनि हाम्रै देश नेपालमा पर्ने गर्दछ? सुन्दा अलि नराम्रो लाग्छ, तर हाम्रो देश नेपालको राजधानी समेत रहेको काठमाडौँ सहर अहिले विश्वकै सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा पहिलो नम्बरमा पर्दछ। यति मात्र नभएर पोखरा, नेपालगञ्ज, भरतपुर लगायतका सहरहरू पनि मानिसहरूको स्वास्थ्यको लागि अनहेल्दी सहरहरू अन्तर्गत पर्दछन्। यसरी नेपालको बिग्रँदो वातावरणीय अवस्थालाई सुधार गर्न नेपाल सरकारले कस्तो कदम चाल्दा ठिक होला, कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथीहरू, अन्तिममा भिडियो कस्तो लाग्यो, सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।